दर्शकबिन, बुबा नेपाल आउनु नमानेपछि केन्द्रहाङ लिम्बू आखिर किन नेपाल आउनु मानेन त? दर्शकबिन, तीन कारण छ। दर्शकबिन, कि त ठुलै क्राइम गरेर नेपाल सिक्किमबाट फरार नागाल्यान्डमा बसेको हुनुपर्छ, कि त उहाँले पैसा नकमाएर 30-30 वर्षसम्म ती परिवारको लास हुन सक्नुपर्छ। र अर्को कुरा तपाईमा कमेन्ट राख्नुहोस्, अर्को कारण के हुन सक्छ त? दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजोरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो नागाल्यान्ड जस भारत नागाल्यान्डको नेपालीको यथार्थ कथा फेरि थपियो दर्शकबिन। र बुबा नेपाल नजानु खोज्दाखेरि छोरा अलिकति भावुक भई रुए र यस्तो भने, हेर्नुहोस् यो भिडियो। उहाँ केन्द्रहाङ लिम्बूको छोरा जस्तो छ कि छैन? अनुहार, उसको अनुहार छोरा जस्तो छ छैन? केन्द्रहाङ जस्तो छ कि छैन?
केन्द्र जस्तै नै रहेछ जिउ त झन्डै। हजुर, खै हात मिलाउनु भएन।
बाउको साथी, अनि बाउको साथी चाहिँ यति राम्रो गफ गर्ने, अनि केन्द्रहाङ चाहिँ स्वात्तै भागेर हिँड्यो नि त अघि, भागो गएको थियौँ भेट्न पर गोठमा, भागो लिनु आएको छोरा नेपालदेखि आएको, नेपालदेखि
अच्छा, केन्द्र भेटाउनु भएन।
भेटाएको भागो, जङ्गलै जङ्गल भागो,
हामी आइपुग्दाखेरि गाडीमा निस्केर भाग्नुभयो, कहाँ जानुभयो थाहा छैन।
एकछिनमा आउँछु भन्यो,
एकछिनमा आउँछु बस्दै गर्नु, अहिले त्यहाँ एकछिनमा कल गर्दा अहिले त्यहाँ खानासाना छैन, भोकले मर्नुहुन्छ, तलै गएर बस्नु, भरे म तलै आउँछु भन्ने कुरा गर्नुभयो। अब त्यहाँदेखि निस्केर हिँडेको मान्छे आउनुहुन्छ आउनुहुन्न थाहा भएन। अब यहाँसम्म आएर जानुभयो भने ठिकै छ, जानु भएन भने हामी पनि मैमा छौँ। अब बाउ छ भन्ने आश छैन। अब यत्रो आएर खोज्दै हामी आएर बाउको एक रुपियाँ खर्च लाग्दैन, हामी आफै खर्च गरेर आफै के गर्नुपर्छ सबै गरेर लान्छौँ भन्दा नि छैन, निस्किँदैन, केही पनि छैन क्या बाउको।
भागिहाल्यो क्या। फेरि भाग्छ भने थाहा भएको त हामीले पनि त प्लान गरेर पक्रिन्थ्यौँ।
अब पलायन गरेर पक्रिनु अलिक उ नै हुन्छ, यो अरूको ठाउँमा आएर आफ्नै नेपालमै भए फाल्टै कुरो हुन्छ, यो अरूको देशमा आएर म छोरै भए पनि डाइरेक्ट गर्नु मिल्दैन नि त।
अर्काको देशमा हो,
उहाँ त पहिलेदेखि बसेर आएको, 30 वर्ष म भर्खर आएर डाइरेक्ट त्यस्तो गर्नु मिल्दैन।
30 वर्ष 31 वर्ष,
अब जे भए पनि आएको छन्
आफ्नो छोरा 3 वर्षको छोरा आएको, 2 महिनाको छोरा आएको, माया त लाग्नु पर्ने, तर लागेन बिचरा।
लाग्नुपर्ने, अब त्यस्तै छ।
तपाईँको छोरा भए यसरी खोज्नु आएको भए जानुहुन्थ्यो? तपाईँको छोराको छोरा यसरी खोज्नु आउनु भए जानुहुन्थ्यो तपाईँ नेपाल?
के भन्ने अब भन्ने साध्य छैन मेरो। हेर्नुहोस्, म व्यवहार बिग्रेर थकिएर बसेको मान्छे घर जानलाई एकै खेप होइन र चार खेप तयारी भएँ, चारै खेप उठ्नु सकिनँ म, दशा लागेर रुपे सकिपठाएँ। व्यवहारमा जुवा तास खेलिनँ।
छोरी मान्छेसँग लाग्नु भएन, छोरी मान्छेसँग नै लाग्नु भएन।
हजुर, छोरी मान्छे त म अघि त यो भाइ जस्तो यी जवान हुँदाखेरि त छोरी मान्छेहरू कतिजना पसन्द भयो मसित आउनुलाई, व्यवहार गरेर बसेँ, त्यसै बसिनँ म।
केन्द्रहाङ लिम्बूले बिहे गरेको छ कि छैन?
होइन,
उहाँको बुवाले बिहे गरेको छ कि छैन?
छैन, यहाँ छैन, ऊ सिङ्गल छ बिचरा। बिहा गर्यो छोरी मान्छे यस्तो बिहा गरेको छैन केन्द्र भन्ने भाइ।
केटीसँग तपाईँहरू दुईजनै दूर भाग्नुहुन्थ्यो यहाँ नागाल्यान्डमा? केटी हेर्दै भाग्नुहुन्थ्यो?
हामी केन्द्रसित चिनाजानी भएको यहाँ पेरेङ आएपछि मात्रै हो, अगाडि चिनाजाना थिएन।
कति वर्ष भयो? कति वर्ष भयो?
म 99मा यो पेरेङ डिस्ट्रिक्टमा आएको छु।
99मा
थोरै आइडिया हो यो जमानै जन्मिएपछि जमाना गयो।
99मा आएर घरमालिक नै यो है,
म नै 99 93को हो नि, उहाँ
घरमालिक नै यी हो।
अनि
93को हो नि, यो
यिनको घरमा म रुम भाडा बसेपछि
तपाईँ जन्मेको थिएन छ। तपाईँ यहाँ भारतको नागाल्यान्ड आउँदाखेरि उहाँ जन्मेको थिएन छ, उहाँ जन्मेकै थिएन।
जन्मेकै थिएँ।
अनि यस्तो अनि कहानी, यो एकादशीको कथा यो फिल्ममा मात्रै सुन्नु पाइन्थ्यो, खै के हो के यो त? जाउँ नेपाल, लो लान्छौँ हामी, तपाईँलाई पुऱ्याइदिन्छौँ। यदि तपाईँको परिवारले एक्सेप्ट गरेन भने हामी होइन त्यहाँको नेपालमा ऊ हुन्छ के थाहा छ, संस्थाहरू हुन्छ।
संस्थाहरू छ।
म देवेन्द्र लिम्बू जहीँ पनि तपाईँलाई म व्यवस्था गरिदिन्छु। त्यहाँनिर चाहिँ त्यो वृद्ध आश्रम हुन्छ, मैले भनेपछि राखिदिन्छ।
किन सबै हेरचाह गर्छ वृद्धाश्रममा।
राम्रो हुन्छ, हेरचाह सबै गर्छ।
यदि पैसा तिर्नुपर्छ भने म तिरिदिन्छु त्यो वृद्धाश्रममा, नत्र देश विदेशबाट हार गुहार गरेर म पैसा तिरेँ भए पनि तपाईँ सबै वृद्धाश्रममा बसेको हुन्छन्, राम्रो गर्छ, त्यहाँ बस्नु। यहाँ त तपाईँ अब भाडा तिर्नुपर्छ होला, बुढा हुनुभयो, भोलि मर्नुभयो भने कसले लास उठाइदिने होइन?
अहिले त
त्यहाँ त नेपाली हुन्छन्, लास उठाइदिने हुन्छन्, तपाईँको आफ्नो मान्छे आउँछ, हामी आउँछौँ। तपाईँलाई मैले राखिसकेपछि तपाईँको परिवारले एक्सेप्ट गरेन भने पनि मैले लगेर तपाईँलाई वृद्धाश्रममा लगिदिन्छु हो। वृद्धाश्रमले पैसा माग्यो भने मैले भरिदिन्छु। म देश विदेशबाट सहयोग माग्नुला, यदि दिएन भने म आफै पैसा लगाएर वृद्धाश्रममा राखिदिउँला। त्यहाँ राम्रो गर्छ, भात पकाइदिन्छ, खाने बस्ने यसरी हिँड्ने, बास त्यति नै हो। मान्नुहुन्छ? उहाँ मालिकलाई नै भन्छौँ, तपाईँको मालिकलाई, उहाँ मालिकलाई, तपाईँको नागरिक मालिकलाई भन्छु। तपाईँ त यहाँ त बिजोग हुनुहुन्छ, अब बुढा हुनुभयो, सत्य बिजोग। अब हामी यहाँ आउँदैनौँ न बारम्बार। अब यत्रो 3 दिन कति खर्च भयो? लाख 1 लाख भारू खर्च गरेर आएको। 1 लाख भनेको कति हो? 1,60,000 नेपालको। त्यत्रो खर्च गरेर आएको हामी।
अघि
मान्नुहुन्छ त? तपाईँ चिन्तै नगर्नु के हामीसँग, हामी मिडिया हो के, त्यस्तो नडराउनु के हामीसँग। कोही आम मान्छे होइन, त्यो सामान्य आम मान्छे होइन, हामी मिडिया हो। हामीले लगेपछि तपाईँलाई त्यो बिजोग बार्नुको लागि लाँदैनौँ, एउटा न एउटा टुङ्गा लाएर छोड्छौँ हामी। अब यत्रो मान्छेले भिडियो हेर्छ, यत्रो मान्छेले सहयोग पनि गर्छ तपाईँलाई।
जानु सहयोग पनि गर्छन्। यहाँ पनि बिचराहरूले कति सहयोग गरेको रहेछ, पहिला पनि जानु भनेको रहेछ। यहाँ कति दुःख दिनु उनीहरूले।
अर्काले कति दुःख दिन्छ तपाईँले। जाने भने जाउँ,
तपाईँको मान्छे खोज्छन्, अनि खोजेर टुङ्गो लागेन भने उहाँहरूले वृद्ध आश्रममा राखिदिनुहुन्छ।
हामी वृद्धाश्रममा राखिदिन्छौँ।
त्यहाँनिर अब बेला बेला यता भेट्नु पनि आउँदा मिल्छ।
म आउँछु, देश विदेशकोलाई सहयोग माग्छु, धेरै मनकारी हुन्छ। देश विदेशकोले लु है एकजना वृद्ध बुवा रहेछ, बिहे पनि गरेको छैन आसाममा, यत्रो खर्च गरेर हामीले निकाल्यौँ भन्यो भने उहाँहरूले नै पैसा पठाइदिन्छ तपाईँलाई। अनि वृद्धाश्रममा नि त पैसै माग्छ होला राख्नुको लागि, त्यो भर्नु पर्यो।
अब त कमाउनु सकिँदैन, अब त हेर्नुहोस्
यहाँ तपाईँले भाडा तिर्नु सक्नुहुन्न अब, जति बुढा हुनुभयो।
भाडा त होइन, फ्री बसेको हो। अब उहाँहरू
भाडा अहिले त म फ्री बसेँ, भाडा लिएको छैन त्यो 2-3 साल भयो।
फेरि उनीहरूले नै खिलाउँदैछन्।
ए हो,
अगाडि त भाडा तिरेर बसेँ, व्यापार गऱ्यो।
27 वर्ष भाडा दिनुभयो अरे भन्दैछ उहाँहरूले।
हजुर, भाडा तिर्नु नतिरे 2-3 साल हुनु लाग्यो अगाडि।
बिचरा यहाँ पनि गुणको मान्छे रहेछ, नागाहरू पनि
एकदम राम्रो।
एकदम मनकारी हो खालको।
नेपाली भन्दा राम्रो मनको रहेछ होइन। नेपाली पनि धेरै मनको राम्रो हुन्छन्, सफा मनको रहेछ र तपाईँलाई अहिलेसम्म राखिरहेछ। उस्तै नेपालीले राख्दैनन् पो, नागाहरूले यस्तो हेल्प गरिरहेछ तपाईँहरूलाई होइन। अब जहिले तहिले हेल्प गर्नु सक्दैन, दुःख पनि धेरै दिनु हुँदैन।
तब
पर हाम्रो नेपालको
जानुहुन्छ भने आउनुहोस्, उहाँहरूसँग जानुहोस्।
वृद्धाश्रम पनि छ नेपालमा, तपाईँ ढुक्कै हुनु, मैले भनेपछि वृद्धाश्रममा राखिदिन्छ, मैले भनेपछि टेन्सनै हुँदैन।
उहाँहरूको साथमा गएपछि तपाईँको एकदम ढुक्क, तपाईँको मान्छे पनि निस्किन्छ, उतातिर हेर्नु पनि आउँछ, तपाईँले पनि चिन्नुहुन्छ छोराछोरी कस्तो छ भने एउटा स्वर भए हामीहरूले देख्दा होइन।
ढुक्क भइजानु। सबै थोक हुन्छ पर गयो भने। चिन्तै गर्नु, यत्रो भिडियो आउट भइसकेपछि तपाईँलाई विदेश देशबाट पनि सहयोग मागेर हुन्छ कि कसो गरेर, हामी त टुङ्गो त लाउँछौँ नि त। हामी तपाईँले सुटुक्कै होइन, यत्रो सार्वजनिक हुन्छ भिडियो, हो कि भन्नु त? बिमारी हुन्छ अहिले? बिमारी हो
ज्यू बिमारी भएको निकै साल भयो, जिउ निको भइनँ, दबाई खाँदै बसेको छु।
नि? नागरिकता छ कि छैन? नागरिकता
नागरिक नेपालको नबनाइ आयो ज्यू, म नबनाइ आएको, मेरो नागरिकता छैन नेपालको।
घर
धेरै साल भयो म इन्डिया आएको। तपाईँको अगाडि त नागरिकको कुरै थिएन, म आउँदाखेरि बनाउँदैन थिए, थिएन, सबैको नै थिएन, बनाएको थिएन, नागरिकको चलन आएको थिएन म नेपालमा हुँदा।
कति सालले हुनुहुन्थ्यो सोधिहाल्नु।
कति साल अगाडि हो?
कति साले भन्नु न,
कति वर्ष पुग्नुभयो?
कति साले हो तपाईँ? 28 साले अरे, 28 साले।
28 साल, 28 साले त होइन, 28 सालमा
कति साले तपाईँ?
के को
म 10 साले हो त्यो,
चाहिँ यता आएको भनेको कहाँ तपाईँ
कति सालले तपाईँ?
10 साल।
10 साले हो।
10 साले हो?
28 सालमा चाहिँ यता छिरेको भन्दै हुनुहुन्छ होइन?
10 साले हो भने तपाईँ 72 वर्ष पुग्नु,
8 साल न 10 साल हो
8 साल भयो भने तपाईँ 74 वर्ष पुग्नुभयो।
8 साल पुगेर म उता 8 साल हजुर, 8 सालै हो मेरो जन्म।
74 वर्ष।
74 वर्ष पुग्नुभयो तपाईँ।
हजुर।
जाने कि नजाने ल?
जानु, तपाईँहरूको राम्रो, तपाईँहरूको लागि राम्रो एकदम।
ढुक्क भएर हिँड्दा हुन्छ।
तपाईँहरूले सबै नेपाल निकालिदिनुहुन्छ, नेपालमा भिडियो उहाँले लगेर छोड्नुहुन्छ, अनि त्यहाँदेखि तपाईँको मान्छे पनि आउँछन् त्यहाँ।
नत्र भने तपाईँले कति नै खानुहुन्छ, मेरै घरमा बसेर खाँदा नै भयो। तपाईँले कति नै खानुहुन्छ होइन, कति नै खानुहुन्छ, कति नै बस्नुहुन्छ होइन।
त्यही त। अनि जान्छु भन्दाखेरि अब नेपालीको नाताले हामीहरू पनि आएको, उहाँ पनि नेपालीकै छोरी हो होइन।
उहाँ तपाईँको मालिक पनि नेपालीको छोरी रहेछ।
যদি আমাকেন্তু হইলে তাই লাগা মানুহ আই কিনা চাব চাইলে ভাল আছে কৈ কিনা এইটো কোৱাই লগা আছে হ'লে বি খোৱা লোৱাটো আপোনাকেন ভাল পৰা পালি আছে, এইটো বি ঠিকে আছে, আমাকেন বেছি খুচি আছে চব মানুহ। আৰু আপোনাকেন পৰাতো প্লেন মানুহকে বেছি ভাল পৰা বি চাই। আৰু এইটোৰ পৰা এ বুঢ়া আছে ইয়াতে বি নেপালী একজন তাইকেনে পালি আছে কৈ কিনে কোৱা পৰা আমাকেনতো আই আছে। আপোনাক কেন যাব ক'লেতো আপোনাক কেন যাবলৈ দিবলৈ মন আছে না নাই?
थाहा भएन,
দিব না? আচ্ছা, दिन्छ अरे, जानु जानु दिन्छ अरे।
के भन्नुहुन्छ? जानु दिन्छ अरे? जानु दिन्छ अरे, जानु दिन्छ अरे तपाईँलाई मालिकले।
त्यो म गएँ भने त मेरो खुसी हो नि त। त्यो फ्री रुम भाडा पनि दिएको छैन, 2-3 साल भयो फ्री बसेँ, फ्री बस्नु
ए राम्रो छ, राम्रो।
राम्रो
दिएछ, खेती फ्री दिएको छ, खेतीहरू गरी खानुलाई खेती भएको जङ्गल खेती दिएको छ, ती गर्दै खाँदैछु। रुम भाडा फ्री दिएको छ तपाईँको, मलाई रुम भाडा लिएको छैन 3-4 साल, 2-3 साल न 3 साल न 4 साल भयो फ्री बसिसकेको छु।
मालिक राम्रो रहेछ नि त, मालिक नि राम्रो रहेछ नि त।
अगाडि त रुम भाडा तिरेर म व्यापार गर्दै आएको, त्यसै आएन। त्यो आरालहरू 2-4 जोडी पालेँ अगाडि। यहाँ एरिया एउटा पिउलो भन्ने बस्तीमा एरिया हलोक चाँप भन्ने जान्नुहुन्छ नि त, हलोक चाँप एरिया थियो, ती ठेक्ना गरेर 3-4 लाखको एरिया लिएर यहाँ आएको थियो म। त्यो काठ निकालेर यहाँ साइटिङ गरेर यहाँ बाटोमा भरि अनलोड गरेर राखेँ एक साल बन्द हुँदाखेरि। र अहिले त फ्री रुम भाडा पनि दिएको छैन, खेती दिएको छ। सन्चो हुँदा बिमारी छु अहिले, सन्चो हुँदाखेरि गाह्रो।
के दुख छ तपाईँको?
हजुर।
के दुख छ?
मेरो यो खुट्टाहरू तपाईँको अहिले दबाई लाएर यी सुक्यो, अगाडि कोही बेला काम गर्दा फुल्दा यत्रो यत्रो फुलेर दुख्छ तपाईँको।
কিবা বি দি আছে।
पहिला धेरै भारी बोक्नु भएको? भारी बोक्नुभयो होला नि धेरै।
भारी।
ए लु के गर्नु त, जाने हो त? जाने हो भने जाउँ। तपाईँ नडराउनु, म छु। म देश विदेशबाट नि म सहयोग माग्छु। तपाईँको परिवारले नराखे पनि वृद्धाश्रममा राख्छु, यदि राखेन भने मेरो घरमा बस्नु, मेरो घर छँदैछ। तपाईँ
तपाईँ घर कहाँ? नेपाल हो होइन?
नेपाल हो मेरो घर,
नेपाल कुन गाउँ हो?
मेरो तेह्रथुम,
तेह्रथुम लिम्बुवान।
लिम्बू। तपाईँ चिन्ता चाहिँ नगर्नु, जानुहुन्छ भने है। सुन्नुभयो? अब यत्रो वर्ष यहाँ बिताउनु भयो, अब तपाईँहरूले यहाँ अब न नेपाली त पातालै छन्, त्यो पनि नेपाली पनि त उही नागाको घरमै बसेको रहेछन्, आफ्नो जग्गा हुँदैन। तपाईँ कहिले पनि यहाँ नागा बस्तीको नारी त पाउनुहुन्न पनि। अब तपाईँ तलमाथि मर्नुभयो भने यहाँ कुकुर मऱ्यो कि बिरालो मऱ्यो कि को मऱ्यो मऱ्यो थाहा पनि हुँदैन। अनि उहाँहरू त अलि राम्रो मान्छे रहेछन् होइन, अब धेरै दुःख पनि दिनु हुँदैन नि त उहाँहरूले, त्यत्रो तपाईँले स्याहारेको रहेछ होइन, हो कि होइन भन्नु न? एउटा मायाले पो मान्छेले मायाले पो राख्छ नि त। अब पनि दुःख त धेरै दिनु हुने।
तपाईँको गयो भने त आफ्नो घरमा जानुपर्छ, अरू यहाँदेखि ऊहरू त खतराहरू छ।
लैजाउँला न, तपाईँको घरै लैजाउँला न, के भएर तपाईँ घर लैजाउँ न। अब होइन, हामीले त्यसरी भनेका थियौँ, तपाईँ बुढा हुनुभयो नि त, हाम्रो बुवा जस्तै। अब बुवा बच्चालाई हामी धेरै माया गर्छौँ के, अब हामी जस्तो यस्तो लट्ठाकट्ठाले त जाउँ पनि भनौँ न, जेसुकै गरेर भनिहाल्छौँ नि। अब तपाईँ बुढा हुनुभयो, सक्नुहुन्न होइन?
हजुर हजुर हजुर
अब
तयारी भए 3-4 खेप अघि बताएँ। हेर्नुहोस् को हो के हो, अगाडि त तपाईँ हामी चिनाजाना थियौँ, अहिले चिनाजाना जस्तो गरेर भन्नुहुँदैछ तपाईँहरूले। घर पुर्याइदिने अरू जग्गा बारी आसाममा भए पनि दिन्छु भन्नुभयो हुँदैछ न।
आसाम होइन, नेपाल, नेपाल।
नेपाल त्यो
जग्गाहरू गरी खाने धेरै छ, गरी खान्छु भन्दा नि त्यहाँनिर होइन खेती लगाउँछु भने छ।
हजुर
हजुर हजुर।
अब तपाईँको अब घरतिर पनि त पक्कै छ होला, खोटाङ जाउँ एकचोटि, खोटाङ पनि जाउँ, त्यहाँ नै छ होला खोटाङ, दिक्तेल खोटाङ।
हजुर खोटाङ भएको छ अरे। अगाडि जिल्ला तपाईँको हाम्रो दिक्तेल थियो मेरो, त्यो खोटाङ र ऊ
अहिले खोटाङ छ, खोटाङ दिक्तेल बजार, खोटाङ बजार भन्ने गीत छ नि त।
हजुर दिक्तेल भएको छ, खोटाङ भएको
खोटाङ, खोटाङ जिल्ला।
खोटाङ जिल्ला भयो अहिले, खोटाङ जिल्ला भएको छ।
छ, खोटाङ जिल्ला हुनुभएको छ नि भाइ साहब। म हुँदाखेरि त सरकारले त दिक्तेल दिनुभएको थियो, काठ काट्नु आरापाटीहरू लाउँदैछ खर्कमा, टाढो छ धुला गर्नुलाई बोक्नुलाई, त बनाउनु थाले चाहिँ थिएन।
तल
अझ खोटाङ भएको छ अरे भन्नुहुन्छ।
तल नाच्नु
नेपालदेखि आउने दाजुभाइ भाइ भतिजा दाजुभाइहरूले त्यो खोटाङ हुनुभएको छ अरे भन्नुहुन्छ।
माथिल्लो माथिल्लो
हेर्नुहोस्, मलाई याद थाहा छैन त्यो। जाँदाखेरि घर जानुपर्ने हो, खाली के जाने,
होइन, बन्द गर न, बन्द गर न।
सिधा सिधी हेर्नुहोस् हजुर। तपाईँले भन्नुभयो घर पुर्याइदिन्छौँ, अरू बस्ने जग्गा दिन्छ भन्नुहुँदैछ। त्यो जाँदाखेरि यता आफ्नो घर जानुपर्ने हो। खास मैले घर छ, खेतीबारीहरू छ।
होइन होइन, मैले भन्नु खोजेको यहाँदेखि जाउँ तपाईँको घर खोटाङ, अनि तपाईँको मान्छेले चिनेन जानेन भने वृद्ध आश्रम हुन्छ क्या नेपालमा, राख्छ, बसी बसी खाने, पैसा अलिकति भर्नुपर्छ होला, म भरिदिउँला, देश विदेशबाट सहयोग मागौँला होइन।
हजुर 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 हजुर। कान पनि राम्रो सुन्दिनँ त्यो ड्यागा जस्तो भएको छ। अलिअलि यसरी ठुलो आवाजले अलिक कडा बतायो भने मात्रै अलिअलि सुन्दैछ हजुर। आस्ते आस्ते बोले त सुन्दिनँ पनि, कान ड्यागा भएको छ कि बुढो भयो यी किसिमले कान पनि राम्रो सुन्दैन। त्यो जाँदाखेरि त आफ्नो घर जानुपर्ने, घर जानु
पहिला सुरुमा घर जाउँ न, घर म लगिदिउँला न त।
घर पनि गइनँ। अगाडि घरमा माया मार्यो जस्तै नै भएर बसेको छु। त्यो यो किन मेरो व्यवहार बिग्रियो, व्यवहार गरेर बसेँ म। यहाँ आएको आउँदा व्यवहार आरावालाहरू दुई चार जोडी लिएर आएको थियो। एडिया लिएँ मैले हलोकचाप गाछको। यहाँ यी दाजुभाइ घर मालिकहरू यी दाजुभाइहरूले त देख्नुभयो मेरो व्यवहारहरू। 5-10 लोड 2-4 लोड स्पेसल काठहरू साइटिङ गरेर यहाँ राखेँ। एक साल बन्द भयो म आएपछि, काठ काट्नु छोडेपछि होइन र सप्लाई जानु बन्द भयो एक साल जति। त यहाँ गइनै साइटिङ गरेर राखेँ।
लु ठिकै छ, ठिकै छ। अब हामी अब बाउ बाजेले यहाँ नागाल्यान्डमा आरा काट्छौँ भनेको थियो, त्यो जङ्गलमा हामी हेऱ्यौँ पनि, ठाउँ पनि हेऱ्यौँ होइन।
हजुर
धेरै चाहिँ यस्तै खालको व्यवहार चाहिँ भएको रहेछ होइन।
हजुर
तपाईँको परिवारले नै खोज्दै होला मेरो विचारमा होइन।
ज्यू
हामी अहिले जान्छौँ, यहाँ कल गर्छौँ, यहाँनिर तपाईँ जाने भयो भने उहाँले हामीलाई कल गर्छ, यहाँ तपाईँको मालिकले।
हजुर
हामी अहिले चिसाङमा बस्छौँ, तल चिसाङ है, चिसाङमा, तल चिसाङमा बस्छौँ हामी।
हजुर। कहाँ भन्नु? किसान?
ल तल चिसाङ, चिसाङ होइन त्यो हामी चिसाङ।
किसान भन्ने कहाँ? नाम्दी उहाँहरूको गाउँमा बस्नुहुन्छ। नाम्दी भन्छ त्यो उनीहरूको गाउँ त। यहाँ यो
ल हामी गयौँ ल, फोन गर्छ मालिकले, जाने होइन जान्छ,
हजुर घर
जाने भने म ट्रेन टिकट काटिदिन्छु, तपाईँ भरे बेलुका हाम्रो काट्दाखेरि तपाईँको पनि काटिदिन्छु।
खाली छु के लिएर के खान जाने?
अनि के गर्नु त?
तपाईँले लिएर जाउँ त भनेर त बाहिर।
कसले तपाईँले पैसै पैसा लिएर जानु त भनेको छैन हामीले पनि।
त
तपाईँको मन भए जानुहोस्, तपाईँको परिवारसित पर म भेट गराइदिन्छु। म मिडिया हो, यो भिडियो हेर्छ तपाईँको परिवारले होइन, पक्कै पनि फोन गर्छ होला।
हजुर हजुर
अनि जाउँ पनि हो, तपाईँको गाउँ पनि जाउँ, यति गाउँ गएर होइन, तपाईँको गाउँ गएर चाहिँ भेटेन भने भएन भने वृद्ध आश्रम छ क्या, वृद्ध आश्रम
हजुर हजुर। विक्रम आश्रम भन्नु, विक्रम।
होइन, वृद्ध
बुढाबुढीलाई राख्ने।
बुढाबुढी राख्ने आश्रम, बुढाबुढी राख्ने आश्रम छ, एउटा संस्था छ, अनि त्यहाँ बस्दा नै हुन्छ।
ल ल छ नि यो
जाने होला। हजुर, राम्रो भन्नुभयो तपाईँहरूले, म तपाईँहरूलाई धन्यवाद छ। राम्रो भन्नुभएको त्यो धेरै सालको खाली म जानु मन लाग्यो, लाग्दैन, लागेको छैन। के नानीले म दबाई किनेर खानुलाई पैसा खर्च उपाय छैन हौ।
त्यस्तो होइन, जानुपर्छ।
सायद बरु
त्यस्तो म पैसा छैन, म लानु छैन त भन्नुहुन्न, जानै पर्छ। गयो भने के तपाईँको मतलब के राम्रो हुन्छ, हाम्रो गाउँको के हो त्यही सोध्नै पर्छ। म जान्न, यहाँ बस्यो भने के हुन्छ, कुन के थाहा छ, त्यसले जानै पर्छ।
यहाँ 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 त दबाई कसले दिन्छ?
अन्त
दबाई कसले दिन्छ यहाँ?
होइन,
दबाई कसले दिन्छ? दबाई
अस्पतालमा गएर डाक्टरले ट्रिटमेन्ट गरेर फार्मेसनको किनेर खान्छ, कोही कोही
आफै किन्ने काम छ, आफै किन्ने काम छ।
पैसा कहाँले के आउँछ त?
सरकारी
सानो सानो बगान बनाएर बसेछ, सानो सानो बगान छ, त्यही टिप्दै के के गर्दै गर्ने छ।
ए
निजै बगान गरेको छु, घर मालिकले खेती दिएको छ कि
म गइरहन्छु उसको खेतीमा।
खेती इस्कुसहरू अदुवाहरू के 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 लाएर हाजिरा जस्तो के के गरेर खाँदैछौँ।
ल ल, जाने भने उहाँलाई कल गर्छौँ ल है, सल्लाह गर्नु, जाने भने कल गर्छौँ हामी, टिकटसँगै काट्नुपर्छ।
हजुर हजुर। त्यो घर त घर जाँदाखेरि खर्च कति जति दिनुहुन्छ तपाईँहरूले?
खर्च तपाईँले पुऱ्याइदिन्छौँ, घरमै पुऱ्याइदिन्छौँ, घरमै पुऱ्याइदिन्छौँ, तपाईँको खर्च पर्दैन, घरमै पुऱ्याइदिन्छु म।
हजुर
घर देख्नु भएको छैन, घरमै पुऱ्याइदिन्छु, खर्च पर्दैन एक रुपियाँ पनि, तपाईँको खर्च पर्दैन, मै तपाईँले मै लगिदिन्छु घरमै।
हजुर। ठिका टाइमदेखि आएर यस्तो बुढो भएर बसेको छु, जो
सम्धि
सम्धि आउनुहोस्।
घरमा गएर पनि खानुपर्छ, दाजुभाइहरूको कमाइ खानु जानलाई। उनीहरूले पनि त मलाई पाल्छ, धेरै दिन थोरै दिन त हर दिन त पाल्दैन।
एक दुई महिनाको खर्च, एक दुई महिनाको खाने पदार्थ भए भइगयो त
घरकै मान्छेले पनि त्यो के खाएर बस्नु त म, हेर्नुहोस् यो किसिमले।
अनि यहीँ पनि त तपाईँले, यहीँ पनि त तपाईँलाई कसले दिन्छ त?
अन्त
यहाँ पनि उयो हो नि त, उयो बुढापाका हुनुभयो, अब कसले दिन्छ यहाँ पनि?
हजुर।
उहाँहरूले पाल्नु हुँदैछ।
र घर जानु मन नलागेको कायदा यो हो, जो सोचाइमा छ। नेपालमा घरमा पुगेपछि पनि दाजुभाइ इष्टमित्रहरूले कति पाल्छ र काम गर्नुपर्छ म।
अब हामी देश विदेशबाट पनि सहयोग माग्छौँ होइन, एउटा न एउटा त उपाय होला नि त।
हजुर हजुर
अब तपाईँको पहिला घर जाउँ, घर अब यत्रो वर्ष भयो, 30-40 वर्ष भयो घर छोडेको होइन, अब तपाईँको घर होला कि के होला त्यो पहिला बुझौँ घर गएर, अनि त्यसको उपाय होला नि त, एउटा न उपाय त होला नि।
अन्त
मैले नछोडिन्जेल त तपाईँको एउटा न एउटा उपाय त निस्किन्छ होइन, किनभने म आम मान्छे होइन, म एउटा मिडिया सबैले चिन्छ, कसैले हार गुहार माग्यो भने तपाईँले सहयोग गर्छ।
अन्त
बुवा राई बुबा के अरे नाम चन्द्रबहादुर
हजुर, मेरो नाम
चामलिङ राईले सहयोग गर्नु भन्यो भने उहाँले सहयोग गरिहाल्छ नि, बुढापाका हो, 5,000 10,000 यसो सहयोग गरिदियो भने होइन, ग्यास स्यास किनेर चामल किनेर त्यो पनि हुनसक्छ, एउटा विकल्प निस्किन्छ।
अँ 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 त्यो हुन्छ नि, हुन्छ।
नत्र भने एकैबाटी वृद्धाश्रममा छोड्दा नि भयो होइन, पैसा अलिकति देश विदेशको गऱ्यो, वृद्धाश्रममा खै कति रुपियाँ भर्नुपर्छ, पैसा भरेपछि राखिदिन्छ उहाँहरूले, तपाईँ बाँचुन्जेल वृद्धाश्रममै राखिदिन्छ। सल्लाह गर्नु, मालिकले म कल गर्छु, तपाईँ अब हामीले घिसारेर लाँदैनौँ, तपाईँलाई तपाईँको परिवारसँग हामी पुऱ्याउँछौँ, एउटा बाचा हो, तपाईँको खर्च पर्दैन होइन, म आफै खर्च गर्छु तपाईँलाई होइन। त्यति त धर्म हामीले पनि त गर्नु पऱ्यो नि त, अनि हामीले समाजसेवा गरेको के काम होइन।
हजुर।
अन्त न उपाय गर्नुपर्छ। यहाँ त नागालैंड भयो, आफ्ना जग्गामा आफ्ना घर पुऱ्याइदिन्छु भने त्यो त मान्नै पऱ्यो।
घरमा गएर पनि त उहाँहरूले त घरको मान्छेहरूले त
त्यो त केही पनि नभने, अलिक बाहिर भनेको छ, त्यो त त्यसको त्यो त चिन्तै नगर्नु।
काम गर्नु त सकिँदैन र बाहिर बसिसके।